हामीले लास्ट क्लासमा 11 प्रोपर्टीसम्म गरेका थियौँ। अब यो लास्ट प्रोपर्टी छ 12 नम्बरको। 2 sine inverse x, 2 cos inverse x, 2 tan inverse x, त्यस्तै गरी 3 sine inverse, 3 cos inverse, 3 tan inverse। Okay, सुरु गरौँ। 2 sine inverse x is equal to हुन्छ साइन इन्भर्स, यसको रिजल्ट साइन इन्भर्समै लेख्ने, 2 into x root over 1 minus x square, 2 into x root over 1 minus x square। यसलाई सम्झिने, साइन 2a भनेको के हुन्छ? 2 sine A into cos A हुन्छ। यो त यहाँ हेरौँ, अगाडि 2 हुनु पर्यो है। साइन इन्भर्स यसलाई सम्झ, 2 अनि साइन भनेको यक्स हुन्छ र कस भनेको root over 1 minus x square हुन्छ। साइन एलाई यक्स मान्ने हो भने कस ए कति भइहाल्छ? Root over 1 minus x square। त यो हुन्छ result, 2 sine inverse x is equal to sine inverse 2 into x अनि कसको लागि root over 1 minus x square। अनि 2 कस इन्भर्स एक्स भनेको कस इन्भर्स, यो फर्मुला सम्झ, कस 2a को फर्मुला एउटा यो हुन्छ नि, 2 cos square A minus 1 कसको टर्ममा, त यो हुन्छ कस इन्भर्स अनि यो 2 को 2 कस ए भनेको यक्स मान्ने, त यो हुन्छ 2x square minus 1 यति। यो 2 tan inverse, यो त हामी अस्ति नै लेखिसकेका छौँ। यसको हुन्छ tan inverse 2 into x divide by 1 minus x square, यो हामीले अस्ति लेखेका छौँ, तैपनि फेरि रिभिजन हुँदैछ। 2 tan inverse x, यसको फर्मुला हुन्छ tan inverse 2 into x माथि 2x upon 1 minus x square। यसलाई सम्झिनको लागि हामीले यो सम्झिने हो, tan 2a को फर्मुला हुन्छ नि 2 tan A upon 1 minus tan square A। त tan A भनेको यक्स हो, tan A भनेको यक्स हो, त यो हुन्छ 2x upon 1 minus x square यो। अब 3 साइन इन्भर्स यक्स, यसको फर्मुला आफै लेख्न सकिन्छ, तर यसको लागि थाहा हुनुपर्छ साइन 3a को फर्मुला। भन त, कसैलाई याद छ साइन 3a को formula?
3 sin A minus 4 cos cube A होला।
3 sine A minus 4 sine cube A, दुइटै साइनमा हुन्छ।
ए।
ए, दुइटै साइनमै हुन्छ, 3 sine A minus 4 sine cube A। त यो हेरेर हामीले यसको फर्मुला लेख्न सक्छौँ। हेर, 3 साइन इन्भर्स, त लेख साइन इन्भर्स अनि 3 साइन ए भनेको एक्स, 3x minus यो कति हुने भयो? 4x cube, sine A भनेको एक्स। त्यसो भए 3 कस इन्भर्स एक्सको फर्मुला लेख्नु छ त कस 3a को फर्मुला यसको के हुन्छ? 4 cos cube A minus 3 cos A।
cos A।
त यसको रिजल्ट हुन्छ अब कस इन्भर्स कस ए भनेको एक्स, त यो हुने भयो 4x cube, 4x cube minus 3x। ठिक, लास्टमा 3 tan inverse, यसको फर्मुला थाहा पाउनु छ भने tan 3a को फर्मुला भन, के हुन्छ formula? 3 tan A minus
Tan A minus tan cube.
हो, tan cube A upon 1 minus 3 tan square त्यसको फर्मुला हुन्छ tan inverse, जहाँ जहाँ tan A छ x राखिदेऊ, 3x, 3x minus x cube upon 1 minus 3 x square।
3 tan square A। X cube 1 minus 3 x square।
ल त फर्मुलाहरू सिद्धियो। इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सनको फर्मुलाहरू यति नै छ। यो त खासै त्यति काम लाग्दैन, कहिलेकाहीँ काम लाग्छ यो वाला 2 tan इन्भर्सको, यो 2 tan inverse x भनेको tan inverse 2x by 1 minus x square।
अब केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ। क्वेसन नम्बर 1, पहिलो क्वेसन लिएको छु। If first question, if cos, यो त सजिलो छ, if sec inverse x is equal to cosec inverse y, then the value of 1 by x square plus 1 by y square is first option minus 1, second option 1, third option 0, fourth option 2. Solution: sec inverse x is equal to के दिएको छ? Cosec inverse y. Then the value of 1 by x square plus 1 by y square is what? हामीलाई यसको भ्यालु सोधेको छ। त सजिलोको लागि के गरौँ, यहाँ हेर, sec inverse x is equal to cosec inverse y, यसलाई सपोज गरिदेऊ। आखिर यो भनेको त एङ्गल हो, त्यसलाई के मानिदेऊ? ठिटा। त यहाँबाट हेर, sec inverse x is equal to पनि ठिटा हुन्छ र cosec inverse y is equal to पनि के हुन्छ? ठिटा। यहाँबाट x को भ्यालु कति आयो? Sec theta. अनि y को भ्यालु कति आयो?
Yes sir.
Cosec theta.
Cosec theta.
Cosec theta.
अब x र y को भ्यालु त थाहा पायौँ, अब यसको भ्यालु चाहियो हामीलाई। अब यसमा पुट गरिदेऊ। Now 1 by x square plus 1 by y square, x square भनेको sec square theta, y square भनेको cosec square theta, अनि 1 by sec square theta भनेको,
Cos square theta.
अनि 1 by cosec square भनेको,
Sin square theta.
Sin theta.
अनि थाहै छ cos square plus sin square कति हुन्छ? 1।
1.
1.
Option number B. Question number सेकेन्डमा जाउँ। क्वेसन नम्बर सेकेन्डमा जस्ट रिभिजनको लागि the principal value of sine inverse sine 5 pi by 3 is, ल यसको मैले अप्सन लेखेन, तिमीहरू आफै भन, अस्ति मैले गरिसकेको यो question.
Yes sir.
Sine inverse sine 5 pi by 3 को प्रिन्सिपल भ्यालु कति हुन्छ?
सर दिनु न अप्सन।
अप्सन दिने?
हजुर सर।
ओके ल ठिक छ। Is first option 5 pi by 3, second option pi by 3, third option pi by 6, fourth option 0।
Pi by 3.
B number.
Pi by 3 sir.
A option हेरेपछि गरिसक्यो है।
होइन सर, सुरुमा त गरिसकेको थिएँ।
त प्रिन्सिपल भ्यालु पत्ता लगाउनको लागि हामीले कसको रेन्ज थाहा हुनुपर्छ? साइन इन्भर्सको
साइनको।
हैन, साइन इन्भर्सको, किन अगाडि त साइन Inverse छ नि।
Sine inverse.
साइन इन्भर्सको रेन्ज भनेको के अरे?
Minus Pi by 2 to pi by 2.
Minus pi by 2 to pi by 2, minus pi by 2 to pi by 2 हुन्छ।
Pi by टूदेखि। Minus pi by two pi by two.
ठिक, ओके। त यसको आन्सर त यही भित्र आउनुपर्छ। अनि अर्को हामीसँग जुन फर्मुला थियो कि sine inverse sine theta, sine inverse sine theta भनेको थिटा हुन्छ जब के, जब यो थिटा कहाँदेखि कहाँसम्म हुनुपर्छ?
Theta minus pi by 2 देखि पाई बाई 2 सम्म हुनुपर्छ।
पाई बाई 2। तर यो 5 पाई बाई 3 यो रेन्जमा आउँदैन, त्यसको मतलब यसको भ्यालु त यो हुनै सक्दैन, 5 पाई बाई 3 हुन सक्दैन, यो त कन्फर्म छ। त के गर्ने आइडिया, मैले के भनेको थिएँ, एउटा आइडिया छ, यो 5 पाई बाई 3लाई कहाँबाट घटाइदिने रे? 2 पाईबाट, 2 pi minus 5 pi by 3, किनकि हामीलाई थाहा छ साइन 360 माइनस थिटा भनेको साइन थिटा। ओके, एकछिन, यो एङ्गल कति हो? 5 पाई बाई 3 भनेको कति डिग्री हो यो? 5 इन्टु 60 भनेपछि 300 हो यो।
100 degree.
अब यो 300 डिग्री भनेको त फोर्थ क्वाड्रन्टमा गयो, मलाई चाहियो फर्स्ट क्वाड्रन्टमा, त सिधै 2 पाईबाट यसलाई माइनस गरिदिने, त यो आउँछ sine inverse sine 2 pi minus pi by 3 भनेको 3 2 6, 6 माइनस 5 1 भनेपछि पाई बाई 3।
Yes sir. 2 minus 2 by 3.
अब यो पाई बाई 3 यो रेन्जमा आइसकेको छ, त यसको भ्यालु अब के लेख्छौँ? सिधै पाई बाई 3, आन्सर बी भयो।
3.
क्वेसन नम्बर 3, मानौ यसको भ्यालु चाहियो, भ्यालु अफ कट अनि sine inverse x is first option x by root over 1 plus x square, second option root over 1 minus x square by x, third option x by root over x square minus 1, fourth option none. यदि यस्तो क्वेसन आयो भने गाह्रो हुँदैन है। हेर कस्तो क्वेसन छ, भ्यालु अफ कट अनि कटको एङ्गलमा एउटा छ साइन इन्भर्स एक्स। कटको एङ्गलमा जे पनि राख्न सक्छ, ट्यान इन्भर्स राख्न सक्छ, कस इन्भर्स राख्न सक्छ, सेक इन्भर्स राख्न सक्छ, कसेक इन्भर्स राख्न सक्छ। यस्तो थुप्रो क्वेसन बन्छ। त यसको एकदम सजिलो मेथड के छ, ध्यान देऊ। कट अनि एङ्गलमा के छ? Sine inverse x. हामीले के गर्छौँ सजिलोको लागि, यो साइन इन्भर्स एक्सलाई थिटा मान्छौँ। के मान्छौँ? थिटा। एङ्गललाई, यो एङ्गल कटको एङ्गल थिटा भनेको साइन इन्भर्स एक्स। अनि जब theta equal to sine inverse x हुन्छ त यो भनेको कट थिटा भयो। ओके, अनि पहिला यसलाई चेन्ज गरिदिउँ। साइन थिटा इक्वल टु कति हुन्छ?
X.
X हुन्छ, भेरी गुड। अनि साइन थिटा भनेको पी बाई एच हुन्छ कि नै?
Yes sir.
हुन्छ sir.
त पी को भ्यालु कति आउँछ?
X.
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 अनि एच को भ्यालु
It's 1.
1.
1
1, किन एक्स को तल 1 छ। पी थाहा छ, एच थाहा छ, बी थाहा छैन, बी निकालिदेऊ। Root over
1 minus root over 1 minus x square.
Minus x square.
हो h square minus p square, ठिक। अनि यसलाई हामी ट्रायङ्गलमा पनि हेर्न सक्छौँ, हुन त जरुरी छैन, त बुझाउनको लागि यो हेर, यो 90 डिग्री छ, यो मानौ यो 90 डिग्री छ, अनि मानौ यो थिटा छ अरे हाम्रो लागि, यो थिटा छ सपोज। त थिटाको अपोजिटवाला के हुन्छ? पी, हैन? अनि 90 को अपोजिटवाला के हुन्छ?
Yes sir. Yes sir.
एच।
Yes sir.
अनि बाँकी रह्यो बी। थिटाको अपोजिटमा जहिले पनि पर्पेन्डिकुलर हुन्छ, 90 को अपोजिटमा हाइपोटेन्युज, र बाँकी रह्यो बी। त पी इक्वल टु यो नलेखिकन सिधै लेख्न सकिन्छ p equal to x अनि h equal to 1, त b थाहा भइहाल्छ हाम्रो root over 1 minus x square. अब हामीलाई कसको भ्यालु चाहियो? कट थिटाको। अब कट थिटाको फर्मुला राखिदेऊ। What is the formula of cot theta? B by
B by P.
B by
P.
P.
अनि what is b? यहाँ हेरिहाल, b भनेको के हो?
Root under 1 minus x square
1 minus
Root over 1 minus x square.
by x.
अनि p भनेको कति हो? X।
X.
त this is the answer. Option number कति?
B.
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 यो त मेथड यही छ, कटलाई छोडेर यसलाई थिटा मानिदिने अनि यो थिटालाई साइन इन्भर्सले यता ल्याएर पिएचबीको भ्यालु निकालिदिने अनि यो थाहा हुन्छ। ल, एउटा क्वेसन तिमीहरू गर। यो भयो question number 3। Question number 4, value of sec ब्राकेटमा cosec inverse x। म यसको अप्सन दिएन है।
Yes sir.
X by root under
X square minus
X square minus 1.
सेकको एङ्गलमा छ cosec inverse x, त हामीले यसलाई सपोज गरिदियौँ थिटा, वेयर थिटा भनेको cosec inverse x। त यसबाट हामीले लेखिदिन्छौँ cosec theta भनेको x अनि cosec भनेको h by p।
X. P.
त h थाहा छ, x, p पनि थाहा छ 1, त यसबाट आउने भयो b। त b भनेको h square minus p square भनेपछि यो भयो x square minus 1 भनेपछि सकियो। सेक थिटा भनेको h by B हुन्छ।
H by B. B.
त h भनेको x अनि b भनेको under root x square minus 1 answer. ल, सही छ एकदम। क्वेसन नम्बर 4 भयो। Question number 5, the value of tan inverse 1 plus cos x upon sin x. First option राखौँ x by 2, second option pi plus x, third option pi by 2, fourth option pi by 2 minus x by 2। ल, यो क्वेसन ट्राई गर त। सोल्युसन, यसको आन्सर डी नम्बर आयो।
Yes, sir.
Okay, let us check गरौँ। Tan inverse 1 plus cos x by sin x, यसको मेथड के छ नि, यसैलाई सिम्प्लिफाई गर्ने हो, ओपिटी म्याथमा पढेको फर्मुलाहरूलाई युज गरेर यसैलाई त थाहै होला, हाफ एङ्गल फर्मुला युज गरिदिउँ। Tan inverse कसको एउटा फर्मुला हुन्छ 2 cos square x by 2 minus 1 divide by sin x। Sin x को formula 2 sin x by 2 cos x by 2 अनि 1 र 1 क्यान्सल, 2 र 2 क्यान्सल, एउटा cos एउटा cos cancel, माथि एउटा cos बच्छ, तल एउटा sin बच्छ। Cos by sin भनेको कति हो? Cot x by 2। अब ध्यान देऊ, बाहिर छ tan inverse, भित्र छ cot। यो दुईटै सेम भएको भए यो र यो क्यान्सल हुन्थ्यो, तर सेम त छैन। त के गर्ने, यो कटलाई चेन्ज गरिदेऊ ट्यानमा। के गर्ने त, 90 माइनस गरेर, 90 माइनस x by 2 गरेर, किनकि थाहा छ यो कम्प्लिमेन्ट्री एङ्गल हो। कटलाई ट्यानमा लग्ने बित्तिकै यसलाई 90बाट माइनस गर्नुपर्छ। यो सबजनालाई थाहै छ यो फर्मुला। कट थिटा भनेको के हुन्छ? Tan 90 minus theta. अब tan inverse र tan cancel भयो, कति आयो? Pi by 2 minus x by 2, option number D. ठिक, यो भयो क्वेसन नम्बर 5। क्वेसन नम्बर 6 मा जाउँ।
क्वाड्रेन्टमा पर्यो नि। हो सर, त्यहाँनिर।
90 minus x by 2, simple, यो first quadrant. 90 minus pi by 2, के अरे 90 minus x by 2।
First quadrant कसरी?
फर्स्ट क्वाड्रेन्टमा।
ल 90 minus x by 2। अब हामीलाई x को भ्यालु दिएको छैन त हामीले त्यसलाई बुझ्ने हो कि यो त्यस्तो भ्यालु दिएको हुन्छ जसलाई 90बाट केही घटाउँदाखेरि फर्स्ट क्वाड्रन्टमै आओस् भनेर। यहाँ हेर न यसरी यो 90 हो नि, यो पाई बाई 2, अनि 90 माइनस समथिङ, 90बाट केही माइनस गरिदियो भने हामी कहाँ जान्छौँ त?
सर।
First quadrant, त्यस्तो।
ए।
ओके, क्वेसन नम्बर 6। ल यो क्वेसनको आन्सर भन त, sine inverse x minus cos inverse root over 1 minus x स्क्वायरको value यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ? के आउँछ आन्सर यसको? 0
जिरो जस्तो।
हो, सबजनाको 0 आयो। यो दुईटामा केही फरक छ र?
छैन सर।
हामीले एउटा ट्रान्सफर्मेसन फर्मुला पढेका थियौँ, मैले भनेको थिएँ नि साइन इन्भर्स एक्सलाई जब कस इन्भर्समा चेन्ज
सी आउँछ।
हो, जिरो नै हो।
गर्छौँ त यो 1 माइनस एक्स स्क्वायर आउँछ नि। साइन इन्भर्स एक्सलाई कस इन्भर्समा लगेपछि यो यक्स चेन्ज भइहाल्छ root over 1 minus x square, अनि माइनस पछि त्यही छ cos inverse root over 1 minus x square, त यो र यो क्यान्सल भयो, कति आयो त? 0। ल सही छ। क्वेसन नम्बर 7। ल क्वेसन सुन, के भन्छ? The equation, एउटा इक्वेसन दिएको छ, sine inverse x minus cos inverse x equal to cos inverse root 3 by 2। This equation has no solution, मतलब के यसको सोल्युसन नै हुँदैन, मतलब के यक्सको भ्यालु नै एक्जिस्ट गर्दैन। सेकेन्डमा इन्फाइनाइट नम्बर अफ सोल्युसन्स, मतलब के यक्सको थुप्रो भ्यालुहरू हुन्छन्, यक्सको धेरै भ्यालुहरू हुन्छन्। थर्डमा युनिक सोल्युसन, के यक्सको एउटै भ्यालु हुन्छ। नन, कि यिनीहरूमध्ये केही पनि हुँदैन। ल ट्राई गर्न सक्छ।
A number sir.
के भनेको
A number.
तिमीले भन्यौ यसको सोल्युसन नै हुँदैन, कसरी सोल्युसन हुँदैन? सोल्युसन गर्यौ?
म गर्दैछु सर।
ल गर त, पहिला गरेर हेर है त, हुनुपर्ने हो जस्तो लाग्छ मलाई। हेर सिम्पल हामीले सल्भ गरेर यक्सको भ्यालु निकाल्ने हो। त्यहाँ हेर कसरी सल्भ गर्ने, sine inverse x minus cos inverse x is equal to cos inverse root 3 by 2। त यहाँ हेर, यहाँ लेख्छु cos inverse root 3 by 2 को भ्यालु त थाहा छ हामीलाई। कसले कुन एङ्गलमा रुट 3 बाई 2 दिन्छ? कसले कुन एङ्गलमा रुट 3 बाई 2 दिन्छ?
30।
30 degree. Pi by
30 degree, अनि पाई बाई 6, पाई बाई 6। त यसको म डाइरेक्ट लेखिदिन्छु यहाँनिर pi by 6। Cos inverse root 3 by 2 भनेको त्यो एङ्गल जसमा कसले रुट 3 बाई 2 दिन्छ, त्यो भनेको 30 डिग्री हो, 30 भनेको पाई बाई 6। र यहाँनिर जुन हेर, जुन यो कस इन्भर्स यक्स छ, यसलाई मैले साइन इन्भर्समा चेन्ज गर्न सक्छु यो फर्मुलाले, pi by 2 minus sine inverse. हामीले एउटा यो फर्मुला पढेका थियौँ, याद छ? Sine inverse x plus cos inverse x भनेको पाई बाई 2 हुन्छ। Sine inverse x plus cos inverse x भनेको पाई बाई 2। त कस इन्भर्सको भ्यालु कति आउँछ यहाँबाट? कस इन्भर्सको value 90 minus Sine inverse
Pi by 2 minus sine
X.
x. मैले त्यही गरेँ। यहाँ जुन यो कस इन्भर्स छ नि, यो कस इन्भर्स, कस इन्भर्सलाई चेन्ज गरिदिएँ साइन इन्भर्समा, pi by 2 minus sine inverse x, ताकि एउटैमा जाओस्, साइन इन्भर्समै जाओस्। अनि ब्राकेट खोला। ब्राकेट खोलेपछि यस्तो आउँछ, माइनस माइनस प्लस हुन्छ। त यो भयो 2 sine inverse x, अनि यो हुन्छ माइनस 90।
Two sine inverse x.
सुन है, माइनस 90, माइनस 90, अनि यो चाहिँ कति हो? 30 हो कि होइन? 30।
हो।
त माइनस 90 उता जान्छ, त म सिधै के लेख्न सक्छु?
उता।
90 प्लस 30 120। ल, मैले 120 डिग्री लेखेँ, बुझ्यौ नि? यो माइनस 90 उता जान्छ प्लस 90, अनि यो हो 30, 90 प्लस 30 120। त साइन इन्भर्स एक्सको भ्यालु कति आयो? 60 डिग्री, 60 डिग्री। त यक्सको भ्यालु कति आयो? साइन, ल त sine inverse x equal to 60, त यक्स इक्वल टु कति? साइन 60। अनि साइन 60 भनेको के? √3/2। त यक्सको कतिवटा भ्यालु आयो? Only one. Only one भनेको unique. So option number C. Clear छ?
Yes, sir.
Okay, next क्वेसनमा जाउँ।
Yes sir.
क्वेसन नम्बर 8 हेरौँ अब। ल, क्वेसन हेर त एकचोटि राम्रोसँग। If 2 tan inverse ब्राकेटमा cos x, यता पनि tan inverse ब्राकेटमा 2 cosec x, then what is the value of x? यक्सको value के हुन्छ? मेथडबाट जाउँ। 2 tan inverse cos x is equal to tan inverse 2 cosec x। यदि यो अगाडिको 2 नभएको भए tan inverse र tan inverse के हुन्थ्यो? क्यान्सल हुन्थ्यो कि नै?
Yes, sir.
यो अगाडिको 2 नभएको भए नि यो tan inverse र tan inverse हट्थ्यो, तर यो 2 भएर यो हटाउन मिलेन। अब कुनै त्यस्तो फर्मुला छ जसले गर्दाखेरि यो 2 हटिजाओस् यहाँबाट? एउटा फर्मुला अघि पढाएको थियो नि सुरुमा, 2 tan inverse x को एउटा फर्मुला थियो, tan inverse 2 into x upon 1 minus x square हो।
त्यही होला अघि लेखेको। Yes, sir. Tan inverse 1 minus x square.
अगाडिको 2 हटाउनु छ त tan inverse x को फर्मुला सम्झिनुपर्छ। 2 tan inverse x को formula tan inverse 2x by 1 minus x square। अब त्यही कन्सेप्ट युज गरौँ। यो जुन छ नि cos x, यो भनेको हाम्रो लागि x हो। यहाँ राम्रोसँग हेर, tan inverse x, यहाँ x भनेको cos x हो। त फर्मुला युज गरौँ, tan inverse 2 into x, x भनेको cos x, अनि 1 minus x square, x square भनेको
Cos square x.
cos square x। अब यसलाई केही गर्नु परेन, tan inverse ब्राकेटमा 2 cosec x। कतिको बुझ्यो? यो 2 tan inverse भनेको यो लेख्न सकिन्छ। फर्मुलाको Concept हेर, यहाँ x छ त 2x by 1 minus x square।
Yes, sir.
अब यहाँ x भनेको cos हो, त 2 cos upon 1 minus cos square x। अब tan inverse tan inverse cancel गरिदेऊ, 2 cos x 1 minus cos square को कुनै फर्मुला हुन्छ?
Sin square x. Sin square x.
यो र यो क्यान्सल भइसकेको छ, 2 अनि यहाँ बच्छ cosec x, अनि cosec को कुनै फर्मुला हुन्छ?
1 by 1 by sin x.
हो, 2 cos x। यो sin स्क्वायरलाई उता लैजान्छु म, sin square x, अनि cosec भनेको 1 बाई sin x हो कि होइन? साइन स्क्वायर यता जान्छ, अनि cosec भनेको 1 बाई sin।
Yes, sir.
ओके, 2 र 2 क्यान्सल, एउटा sin र एउटा sin cancel, के आयो त? Cos x is equal to sin x। तिमीहरू भन, कसले र साइनले कुन एङ्गलमा सेम भ्यालु दिन्छ?
45.
44.
त म डाइरेक्ट लेखिदिउँ x equal to 45।
Pi by 4.
Pi by 4।
Yes sir.
किनकि सोच, cos x र इक्वल टु sin x, x को कुन भ्यालुमा दुईटा इक्वल हुन्छ त 45 मा। अथवा यसलाई यसरी लेख्न सक्छौ, मैले cosले डिभाइड गरिदिएँ त 1 is equal to यो tan x भइहाल्छ डिभाइडिङ बाई cos, अथवा cos यता जान्छ, 1 इक्वल टु tan x, अनि tan x भनेको 1 त x भनेको कति हुन्छ 45, अनि 45 भनेको पाई बाई 4।
Yes, sir.
त यसको आन्सर हुँदो रहेछ पाई बाई 4। यो क्वेसन नम्बर कति भयो? 8। क्वेसन नम्बर 9 हेरौँ अब। क्वेसनले के भन्दैछ? If cosec inverse x equal to sin inverse 1 by x, then which of the following is not the value of x? Option number A, x is equal to minus 1 by 2, x is equal to minus 3 by 2, अनि x is equal to 1, अनि x is equal to root over 2। ल यो तिमीहरू आफै गर्न सक्छौ, दिमाग लगाऊ त एकछिन। यो क्वेसन गर्नको लागि नि cosec इन्भर्सको रेन्ज थाहा हुनुपर्छ। cosec इन्भर्सको रेन्ज अनि cosec इन्भर्सको डोमेन थाहा हुनुपर्छ, किनकि cosec इन्भर्ससँग के छ? यक्स। अब यक्सको भ्यालु कुन हुँदैन रे त what is the domain of cosec inverse x? ल भन त, what is the domain of cosec inverse x? मतलब cosec इन्भर्सको डोमेन भन्नाले यक्सको भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ?
Minus infinity to minus 1, 1 को
हुन्छ कि नै? त यक्सको भ्यालु यो फिगरमा हेर त, यक्सको भ्यालु मानौ यहाँनिर -1 छ, यो हो -1, यो हो +1। यसले के भन्छ कि एक्सको भ्यालु 1 देखि यता हुनु पर्यो कि त -1 देखि यता हुनु पर्यो। त्यही त भनेको, यो यता इन्फिनिटिभ यता माइनस इन्फिनिटिभ, यो बिचमा हुँदैन। अब यो भ्यालु राम्रोसँग हेर त -0.5 कहाँनिर पर्छ? एक्सको भ्यालु माइनस हाफ, माइनस हाफ कहाँनिर छ? जस्तै यसको बिचमा एउटा जिरो होला, अनि जिरोको लेफ्ट साइडमा र -1 को ठ्याक्कै राइटको बिचमा पर्छ कि पर्दैन?
Minus one को बिचमा 10
यो
Yes sir.
पर्छ।
Value हो -1 -0.5। त्यसको त डोमेनमै परेन त यक्स। यक्सको जुन भ्यालु दिएको छ कोसेक इन्भर्सको त डोमेनमै परेन। त्यही भनेको which of the following is not the value of x? त पक्कै पनि ए, यक्सको भ्यालु -1/2 हुन सक्दैन। अरू त हुन्छ, यो हेरिहाल, -3/2 भनेको त -1.5, यो त यहाँनिर आयो नि त, यहाँनिर यो भित्र त पर्छ त।
Yes.
यो -3/2 भनेको -1.5 कहाँनिर पर्छ? यो होला नि त -1.5 यहाँनिर, अनि 1 भनेको त ठ्याक्कै बाउन्ड्रीमा भयो, यहाँनिर परिहाल्छ। √2 भनेको 1 भन्दा अलिक ठुलो, यो भित्र परिहाल्छ। भनेपछि यही भ्यालु हो जुन यसको डोमेनमा पर्दैन। ठिक छ, क्लियर भयो?
Yes sir.